मर्निङ, नमस्ते सेवा सेवाहरू। आज डिसेम्बर 7 हङकङमा इलेक्सन दिन हो आज। अस्ति भर्खरै यो तपाईँको ताइपोमा ठुलो आगो लागि भएको थियो। त्यहाँ झन्डै 160 प्लस मान्छेहरू मरेछ के अरे, अझै कतिजना हराइरहेछ, अझै मिसिङ भएछ, खोज्ने कामहरू भइरहेको छ। अनि तर हङकङ गभर्मेन्टले यो इलेक्सन सार्ने कुरा भएको थियो के अरे, तर यो यिनीहरूले एनाउन्स गरिसकेको भएको कारणले गर्दाखेरि चाहिँ इलेक्सन चाहिँ तपाईँको नसार्ने भयो। त्यही भएर आज चाहिँ इलेक्सन गर्ने दिन, इलेक्सन नै गर्ने भयो के अरे। अनि त्यही भएर म अहिले यहाँ चुनाव लगाउनुको लागि जाँदैछु के अरे हङकङमा। तपाईँको अहिले चुनावको पहलहरू, चुनावको स्थिति अहिले यस्तो छ के अरे, सामान्य नर्मल केही पनि हुँदैन के अरे, नेपाल जस्तो हाहारा हो कन्डाङ कुन्डुङ त्योहरू नर्मल हुन्छ के अरे। मान्छेहरू खासै उत्साहित त छैन के अरे चुनावमा। जे होस् अहिले म चुनाव लगाउनु जाँदैछु। पहिला त मैले यो स्पोर्ट्स सेन्टरमा थियो के अरे, अहिले चाहिँ चेन्ज गरेर एउटा स्कुलमा छ के अरे, त्यहाँ जाँदैछु। अस्ति नै चिठी पठाएको थिएँ के अरे मलाई त्यो लोकेसन, त्यही भएर म यहाँ घरको छेउमा हो, त्यही भएर अहिले म चुनाव लगाउनु जाँदैछु। कृपया भिडियो अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनु होला। नयाँ उहरू हुनुहुन्छ भने प्लिज सब्सक्राइब my YouTube channel है। ल हङकङको आज डिसेम्बर 7 इलेक्सनको दिन, यहाँ यसरी प्रचार प्रसार भइरहेको छ है, झन्डाहरू राखेर। हजुर राम्रीलाई हालिदिने हो कुरो। ल
主動解決，敢於面對問題核心，
ल है, हङकङको चुनाव प्रचार प्रसार यति मात्रै हो, छैन।
所以我嘅選舉口號係為民生，敢創新。
ल सक्यो।
新一屆立法會。
ल तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ हङकङको इनलङ भन्ने ठाउँ हो के अरे। यहाँ चाहिँ अहिले म चुनाव लगाउनु जाँदैछु। चुनावमा मान्छेहरू यस्तो छ यहाँ हङकङमा, चहलपहल खासै छ हुँदैन के अरे है, सामान्य तरिकाले नर्मल तरिकाले गर्छ के अरे, त्यस्तो यताउता लन्द्रङ लन्द्रङ गर्ने कामहरू हुँदैन। यस अहिले म चुनाव जाँदैछु के अरे, चुनाव लगाउनु। यहाँ नजिकै हो मेरो चुनाव सेन्टर। 6-7वटा यो उमा थुप्रो छ यो पोलिङ स्टेसनहरू, यो चुनाव लगाउने ठाउँहरू। मान्छेलाई सहज होस् भनेर एकदम होइन, त्यही भएर मैले यहाँ जाँदैछु। यहाँ इनलङमै 6-7वटा छ, 6-7वटा भन्दा धेरै छ होला सायद यहाँ पुलिस स्टेसनहरू, पोलिङ स्टेसन। चहलपहलहरू, काम गर्ने मान्छेले काम गरिरहेछ, चुनाव लगाउनु जाने मान्छेले लगाउनु गइरहेछ के अरे। नर्मल छ होइन, पहिला जस्तो पनि छैन कि हो यार, पहिला त अलिअलि हुन्थ्यो के अरे, अहिले त छैन त। यहाँ चुनावको चहलपहल त जिरो छ त। यो चाहिँ फायर स्टेसन हो, केही पनि छैन, नर्मल तपाईँको खै खासै चहलपहल छैन के अरे। त्यतातिर अलिअलि झन्डाहरू राखेको छ के अरे, त्यतातिर अलिअलि झन्डाहरू फरफराएको देख्नुहुन्छ, झन्डाहरू अलिअलि यस्तो तरिका हुन्छ के अरे। ल देख्न सक्नुहुन्छ यो चाहिँ फायर स्टेसन, अघि मैले भन्दा के अरे आज डिसेम्बर 7 सन्डे, प्रायः चाहिँ यिनीहरूले सन्डे सन्डे पार्छ के अरे। फायर स्टेसन र एम्बुलेन्सको लागि हो यो। एम्बुलेन्स निस्क्यो यसरी यहाँ। एकदम यस्तो सर्भिसहरू चाहिँ हङकङमा चाहिँ एकदम राम्रो छ है। तपाईँले कल गरेको 2-3 मिनटमा जहाँ पनि आइपुग्छ, यति राम्रो सर्भिस, फास्ट सर्भिस है। एम्बुलेन्स त्यस्तै हुन्छ, अनि दमकलहरू पनि सेम त्यस्तै हो। तपाईँले कल गरेको विदिन 5 मिनट, 3 टु 5 मिनटभित्रमा चाहिँ आइसक्छ के अरे। साम हो यहाँ। ल यसरी यहाँ प्रचार प्रसार गर्दैछ के अरे। ल यसरी गर्छ प्रचार प्रसार, हेर्नुहोस् है। यहाँ हङकङमा चाहिँ मान्छे धेरै हुँदैन, एकजना दुईजना हो यसरी हो के अरे। मेरो ठाउँ चाहिँ यही हो, यहीँ रहेछ पोलिङ स्टेसन। त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ मान्छेहरू खासै छैन। एका बिहानै अहिले बिहानको 10, 11, 11:30 जति हुँदैछ के अरे है। मान्छे छैन के अरे यी स्टेसनभित्र। तपाईँको चुनाव लगाउने ठाउँमा। मेरो यहीँ बुद्धिस्ट समथिङ के स्कुल थियो के अरे, यहीँ हो जस्तो लाग्यो, यहीँ हो। अब यही ठाउँमा हो। अब म तपाईँको चुनाव लगाउन जान्छु के अरे। छैन मान्छे, चलपल एकदम थोरै छ, मान्छे छैन। हेर्नु न यस्तो हुन्छ यहाँ चुनावहरू है, सुनसान है, एकदम सुनसान हुन्छ के अरे। ऊ दुई चारजना पुलिसहरू बाहिर बसेछ। यही स्कुल हो। ल चुनाव लगाउने मान्छेहरू यस्तो हुन्छ अब यहीँ है, छैन मान्छेहरू। चुनावको माहौल यस्तो छ है हङकङमा, चुनावको माहौल एकदम सामान्य नर्मल है। यहाँ नेपालमा जस्तो मासु भात बियरमा बिक्री हुँदैन के अरे मान्छेहरू है। नेपालमा त मासु भातले पुरै बिक्री गरेर चुनाव किनेर बिजोक हुन्छ के अरे। त्यही भएर अहिले म यहाँ जाँदैछु। ल हेर्न सक्नुहुन्छ पोलिङ स्टेसन। ल दर्शकवृन्दहरू, इलेक्सन अब भोट चाहिँ हालिसक्यो, त्यही भएर म अब जाँदैछु फर्केर है। तपाईँहरूले देख्न सक्नुहुन्छ यता पछि ब्याकग्राउन्डतिर मान्छेहरू खासै त्यति धेरै हुँदैन के अरे। Election is done. अब यो वर्षको यो चाहिँ अब यो हङकङको ठुलो चुनाव सक्यो, यो संविधानको के अरे सांसदहरूको चुनाव हो के अरे। अब यिनीहरूले नै नीति नियमहरू यताउता गर्छ के अरे है। सांसद चुनावहरू सक्यो सांसदको, अब त्यही भएर यहाँ जाँदैछु। अनि यस्तोहरू पनि पाइयो तपाईँको चुनाव हालेर है। अब हाम्रो देशमा आफ्नै नागरिकलाई हाम्रो अब हामीले चुनावहरू लाउन पाउँदैन है। यहाँ यी अब अरूको देशको नागरिकलाई पनि, हामी बाहिरको नागरिकलाई पनि चुनावको लागि राइट गर्नु पाउँछ के अरे है। यस्तै पनि हाम्रो देशमा बनाउन पर्यो सरकारले है, हामीले पनि चुनाव हाल्न पाओस्, त्यही हो। ल कृपया भिडियो हेर्दै गर्नु होला। ल चुनाव हालेर अब लाग्दैछु म बाहिरतिर, ठाउँतिर जानुपर्ने छ। यहाँ यस्तो छ है, त्यही राम्रो हुन्छ सर्भिसहरू। यहाँ हङकङमा जम्मा 5वटा मात्रै ऊहरू पार्टीहरू रहेछ है। एउटा डिएबी, अनि तपाईँको इन्डिपेन्डेन्स, अनि के के देखिरहेको थियो। 5वटा पार्टी छ जम्मा हङकङमा है, जम्मा 5वटा। यो यसरी चाहिँ बाहिरतिर टालेको हुन्छ। एनएटिएस रहेछ एउटा। ल है हङकङमा चुनाव यसरी यहाँ प्रचार प्रचार गरेको छ। ए ओके ल आए।
各位市民，我係1號民建聯周浩鼎。
ए यहाँ यो प्रचार प्रचार गर्दैछ है यतातिर।
維修，希望設備安全、工程質素嘅要求，我會全心全意
एक नम्बरकोले यहाँ प्रचार प्रचारहरू गर्दैछ के अरे।
為市民服務嘅。
ए यहाँ दुई चारजना प्रचार प्रचार टोलीहरू आउँदैछ, यतिमा हाल कि यतिमा हाल भन्दैछ के अरे यहाँ। यस्तै छ, यति नै हो यहाँ हङकङको। ल चहलपहलहरू चुनावको ऊहरू है सकियो। बिहानको 7:30 बजेदेखि तपाईँको भरे रातिको 11 बजेसम्म होला तपाईँको चुनाव लगाउने टाइमहरू। तर जतिखेर हाल्दा पनि हुन्छ भनेर चल्छ के अरे। अब यहाँ हङकङमा खासै ऊ हुन्न के अरे, मान्छे हुन्न, त्यही भएर जतिखेर हाले हुन्छ के अरे। यहाँ नेपालमा त पुरै क्युहरू बसेर हाल्नुपर्छ। पहिला एकचोटि हालिरहेको थिएँ के अरे, पहिला जमानामा नेपाली कति साल हो है यार, 50-51 हो कि कति सालमा हालिरहेको थिएँ यार मैले नेपालमा पहिला जमानामा। त्यहाँ के हालेको छैन के अरे। ल यता चाहिँ डरलाग्दै थुप्रै झन्डाहरू राखेको रहेछ। यो चाहिँ खोला हो के अरे, सानो नदी है। यहाँ चाहिँ थुप्रो ऊहरू पम्पलेटहरू, पम्पलेट त के भन्ने, यो ऊहरू झन्डाहरू, पार्टीको झन्डाहरू राखेको रहेछ यतातिर। नेपाल जस्तै उतिर टाल्न दिँदैन के अरे, माथि के भन्छ भित्तातिर। जम्मा हङकङमा जम्मा 5वटा मात्रै पार्टी है, जम्मा 5वटा, त्यहाँभन्दा धेरै छैन। हाम्रो नेपालमा चाहिँ तपाईँको गिनिज वर्ल्ड रेकर्डमै राखेको हुन्छ के अरे है नेपालको पार्टीहरूको। एउटा नम्बर 1 डिएबी पार्टी, नम्बर 5 यता के हो यार, मलाई चिनामा लेखेको छ, चिनामा लेखेको छ, यो के हो यो बुझ्दैन के अरे। नम्बर 1 को नम्बर 5 माइकल लोक के को रहेछ यो नम्बर 5।
支持3號梁明堅。我係2號莊豪鋒，堅梁明堅
堅毅不嘅接班人。
यो के हो,
為你一票，
如果能夠進入議會，一定會繼
new people party number 4,
為民幫手嘅時候，梁 明 堅腳嚟到，服務元朗，服務屯門，服 務大家。
number 5 को के को रहेछ यार यो सरी हालेछ के अरे यहाँ।
呼籲各位珍惜手中嘅一票，嗱嗱聲走去投票，投票3號梁明堅，堅執堅執堅多謝大家。
堅持本地就業優先，要求收緊外勞政策，唔打黑工，釋放本地。
यो चाहिँ काउलुन साइड, अघि सुरुको चाहिँ यो तपाईँको सुरुको चाहिँ इनलोङ हो भने यो चाहिँ काउलुन साइड हो। काउलुन साइडतिर पनि तपाईँको चुनावको चहलपहल चाहिँ यस्तो छ है। यो सांसदहरूको चुनावको चहलपहल खासै केही छैन। यहाँ एकजना बोजूले यहाँ एडभर्टाइज गर्नु हुँदो रहेछ जस्तो लाग्यो। नम्बर 5 यावा यावा। अर्को दाइले पनि गर्दै रहेछ यहाँ एडभर्टाइज। ल देख्न सक्नुहुन्छ यहाँ चुनावी हुलहरू। ल यस्तो मात्रै है हङकङमा, यो जहाँ गए पनि इनलोङमा पनि त्यस्तै त्यही गरी यहाँ कौलुन साइडतिर पनि यस्तै छ चुनावी हुलहरू। इन्ट्रान्स यता रहेछ, एक्जिट यता। यहाँ रहेछ पोलिङ स्टेसन जाने। यहाँ चुनावको लागि यहाँ छैन, यो खुल्ला छ, केही छैन यहाँ। ल भोट गर्ने ठाउँहरू छैन। ल है यस्तो छ यहाँ। ल के लाइनै छैन, सब सकियो। हङकङमा खासै मान्छेहरू त्यति उत्साहित चाहिँ हुँदैन चुनावमा, त्यही हो। ल धन्यवाद आजको लागि। अब नेक्स्ट अर्को भिडियो लिएर आउँला नयाँ अपडेटका साथ। धन्यवाद, see you next video, bye bye.